हेरौँ त, एक नम्बरमा के थियो? भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो भन्छ। ल, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो? ल अन्त ल के थियो त? भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भएको हो? भर्खर त भएको हो। ल हेरौँ है। ल सन् 2024 डिसेम्बर 29 छ दिएको। सबभन्दा पहिले के छ? सन् 2024 डिसेम्बर 29, 29मा कसको भयो त निधन? जिम्मी कार्टरको निधन भयो हो। अमेरिकी राष्ट्रपति जिम्मी कार्टर के भयो त? निधन भएको थियो हो। अमेरिकी राष्ट्रपति, पूर्व राष्ट्रपति है, अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टर है को निधन भएको थियो हो। आज अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन सन् 2024 डिसेम्बर 29मा भएको थियो। सन् 2024 डिसेम्बर 26मा भन्छ नि त, यो कसको हो त भनेपछि पूर्व प्रधानमन्त्री भारतका मनमोहन सिंहको है, भारतका पूर्व प्रधानमन्त्री हो मनमोहन सिंहको निधन, मनमोहन सिंहको निधन, सिंहको निधन हो। ल मनमोहन सिंहको निधन भएको थियो ल है। सन् 2024 नोभेम्बर 20मा के भएको थियो भनेपछि नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता भएको थियो है। नेपाल र स्विडेन बीच, नेपाल र स्विडेन बीच हो कार्बन व्यापार सम्झौता भएको थियो। जतिखेर कोप सम्मेलन, कोप 29 सम्मेलन भएको थियो नि त अजरबैजानको बाकुमा हो, त्यही के भएको थियो भनेपछि यो सम्झौता भएको थियो। नेपाल र स्विडेन बीच कार्बन सम्झौता नोभेम्बर 20मा भएको थियो। सन् 2025 जनवरी 1 त के भएको थियो भनेपछि यो नयाँ वर्षको रूपमा सुरुवात भयो, जुन टोपी दिवस भन्छ नि हामीले, धोती दिवस पनि होइन मनाइयो भन्छ नि त नयाँ वर्ष। ल हामीले मागेको कुन हो त? यहाँ हेर्नुहोस् त, हामीलाई क्वेसनले के मागेको हो? मनमोहन सिंहको निधन, भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कुन हुन्छ? बी। कुन भयो एन्सर? बी हुन्छ। ल त्यसो भए हाम्रो एकको एन्सर कुन भयो त? बी। सन् 2024 डिसेम्बर 26मा के भयो त? भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको के भयो त? निधन भएको हो। हो। ल त्यसो भए अर्कोमा जाउँ हामी। ल हुन्छ, अर्कोमा जाउँ है। ल ल ल 2 नम्बर हेर्नु त, विश्वका 5 ठुला समुद्रहरूको क्रम कुन सही हो भन्छ। ठुलोबाट सानो हामीले हेर्दाखेरि ठुला समुद्रहरूको क्रम कुन सही हो? ल अन्त विश्वका 5 ठुला समुद्रहरूको क्रम कुन सही हो भन्छ। हेर्नुहोस् त कुन हुन्छ है। ल हेरौँ है सर, 2को सी भन्ने हुन्छ हो। ल हेर्नुहोस् है, विश्वका 5 ठुला समुद्रहरूको क्रम कुन सही हो भन्नुहुन्छ भने तपाईँले के ख्याल राख्नुहोस् भनेपछि 5 ठुला समुद्रहरूको सबैको क्षेत्रफल याद गरेर साध्य छैन, तर ख्याल राख्नु पर्यो नाम हामीले हो। यसको सही तरिका भनेपछि के हो भनेपछि यसो साउथ क्यारे भूमध्य बेरिङ पर्यो मेक्सिको खाडीमा भन्छ नि, यति सूत्र ख्याल राख्यो भने तपाईँलाई सम्झिन सजिलो हुन्छ। हेर्नु त यसको के त साउथ क्यारे भूमध्य हो, बेरिङ परो मेक्सिको खाडीमा। यति सम्झिनुहोस् न, यसरी मेक्सिको खाडीमा भन्छ। ल हेर्नुहोस् त, यति सम्झेमा हामीले के बुझ्छौँ भनेपछि सबभन्दा ठुलो कुन हो त? यसरी हेर्दाखेरि साउथ चाइना सी सबभन्दा ठुलो हो, एक number South China Sea, Caribbean Sea त्यसपछि दोस्रो ठुलो भयो, तेस्रो भूमध्य सागर, चौथो के भयो? बेरिङ सागर, परो त त्यसै मिलाउनु हो मेक्सिको भनेपछि पाँचौँ, मेक्सिको खाडी भनेपछि पाँचौँ हो। भनेपछि हाम्रो एन्सर कुन भयो त? यसरी साउथ चाइना सी, त्यसपछि क्यारेबियन सी, भूमध्य सागर, बेरिङ सागर, मेक्सिको खाडी, यसरी पाँचवटा भयो नि त। हो भनेपछि कुनमा मिल्छ त? हेर्नु त, South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ अनि मेक्सिको खाडी भनेपछि हाम्रो एन्सर कुन भयो त? सी। क्वेसनले मागेको सी भयो। भनेपछि दुईको कुन भयो? सी। दुईको सी भयो। भयो। ल त्यसो भए अगाडि बढौँ त। दुईको कुन भयो? सी। ल ल अगाडि जाउँ त्यसो भए है, अर्कोमा जाउँ। ल भन्नुहोस् त, ऐतिहासिक जनमत सङ्ग्रहको क्रममा गठित राष्ट्रिय चुनाव आयोगको अध्यक्ष को थिए भन्नुहोस्। जनमत सङ्ग्रह भएको थियो नि त 2036 सालमा के भएको थियो भनेपछि घोषणा हो, ल 37मा के भयो त? सम्पन्न भएको थियो। ल भन्नुहोस् त कुन हुन्छ? कमेन्ट गर्नुहोस् है। ल त्यसपछि ल कुन हुन्छ भन्नुहोस् त? ऐतिहासिक जनमत सङ्ग्रह भएको थियो नि त नेपालमा हो, सुन्नुभयो होला, पढ्नुभयो होला है। को थियो त यसको? भइसक्यो। ल यसको अध्यक्ष को थियो भनेपछि जनमत सङ्ग्रह भनेपछि 2036 सालमा घोषणा भएको थियो, 37मा के भयो त? सम्पन्न भएको थियो, 37 वैशाख 20 गते हो। यसको अध्यक्ष थियो भगवती प्रसाद सिंह भन्छ। को थियो? भगवती प्रसाद सिंह। त्यो जनमत सङ्ग्रहको क्रममा राष्ट्रिय चुनाव आयोग गठन भएको थियो, त्यसको अध्यक्ष को थियो भनेपछि भगवती प्रसाद सिंह भन्छ। ऋषिकेश शाह भन्छ नि, 2020 सालको संविधान भन्छ नि हामीले, नेपालको संविधान 2020 भनेपछि त्यसको है। अर्को जाउँ है। ल ल ल भन्नुहोस् त यसको के हुन्छ? संयुक्त राष्ट्रसङ्घले सन् 2025मा निम्नमध्ये कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउँदैछन्? ल भन्नुहोस् त कुन हुन्छ? संयुक्त राष्ट्रसङ्घले सन् 2025मा निम्नमध्ये कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउँदैछन्? 25मा है, 25 त सुरु भइसक्यो नि त। बी है। ल भयो। ल हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घले मनाउने वर्षहरू हामीले हेर्दाखेरि संयुक्त राष्ट्रसङ्घले सन् 2024मा क्यामिल्स भनेर मनायो, सन् 2024मा हो। ग्लेसियर प्रिजर्भेसन भन्छ नि त्यो हामीले, यो भनेपछि सन् 2025मा मनाउँदैछन् भनौँ हो। ऱ्याङ्गेल्स भन्छ नि त, यो भनेपछि सन् 2026मा मनाउनेवाला छन्, फिक्स भइसकेको छ। अनि सस्टेनेबल एन्ड रेसिलियन्स टुरिज्म भनेपछि यो सन् 2027मा मनाउनेवाला छन् है, यो अहिले नै फिक्स भइसकेका छन्। त्यसकारण हामीले मागेको यहाँ हेर्नु त, हामीलाई मागेको कुन हो त? सन् 2025मा निम्नमध्ये कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउँदैछन् भनेपछि कुन भयो त? सन् 2025 भनेपछि ग्लेसियर प्रिजर्भेसन भयो। कुन भयो? चारको कुन भयो एन्सर? बी।
भइसक्यो। 4 को कुन भयो? बी। ल अर्को जाउँ त्यसो भए। ल ल पाँचमा हेर्नुहोस् त, तलका कथन अध्ययन गर्नुहोस्। तमु लोसार छ, सोनाम लोसार छ, ग्याल्पो लोसार छ, माघी पर्व छ भन्छौँ। यो माथिका कथन तिथि अनुसार कुन क्रम सही हो भनेछन्। तिथि अनुसार अगाडि पछाडि कुन आउँछ यसरी भनेको। सुरुमा पहिला यो चारवटा मध्ये कुन आउँछ, त्यसपछि कुन आउँछ, त्यसपछि कुन आउँछ, यसरी चारवटाको क्रम कुन सही हो भनेको छ। हेर्नुहोस् त, हो ब्याट्री लो भन्छ हौ, ल्यापटपको ब्याट्री लो भयो, ल्यापटपको ब्याट्री है। ल भयो, ल हेर्नुहोस् त, तमु लोसार भन्छौँ। यो कहिले हो त? पुसमा, पुस शुक्ल प्रतिपदाको दिन भनेपछि पुस 15मा लगभग पर्छ, यो 15 गते मनाउँछ भन्छौँ हामीले हो। त्यसपछि अर्को सोनाम लोसार भन्छौँ। सोनाम लोसार माघमा शुक्ल प्रतिपदाको दिन मनाउँछ उनीहरूले, तामाङले भन्छौँ। ग्याल्पो लोसार शेर्पाले मनाउने हो, फाल्गुनमा मनाउँछ। माघी पर्व भनेपछि अब आउँदैछन् माघ 1 गते भन्छ नि, माघी पर्व भन्छन्। त्यसो भए हाम्रो कुन तिथि यो अनुसार भनेपछि तिथि अनुसार कुन सही हो क्रम भनेपछि हेर्नु त, सबभन्दा पहिले हाम्रो यो भयो 1 नम्बरमा यो हुन्छ, त्यसपछि दोस्रो नम्बरमा माघी पर्व भयो, तेस्रोमा सोनाम लोसार भयो, 3 नम्बरमा यो हुनु पर्यो, चौथो नम्बरमा के हुनु पर्यो? ग्याल्पो लोसार हुनु पर्यो लास्टमा हो। तिथि अनुसार भन्छ नि, तमु लोसार भन्छ नि, पौष शुक्ल प्रतिपदाको दिन गुरुङले मनाउने हो। त्यसपछि माघी पर्व माघ 1 गते भइहाल्यो। सोनाम लोसार भनेपछि माघ शुक्ल प्रतिपदामा मनाइन्छ, त्यो भनेपछि माघमा भयो, 1 गते त पर्दै पर्दैन, पछि हो। त्यसपछि ग्याल्पो लोसार भनेपछि फाल्गुनमा भयो। यसरी क्रम हामीले हेर्दाखेरि कुन क्रम सही भयो त? हेर्नुहोस् त, पहिला 1, त्यसपछि 4, त्यसपछि 3, त्यसपछि यो 2 नम्बर, अनि त्यसपछि यो 3 नम्बर भयो। भनेपछि हाम्रो कुन भयो एन्सर? डी एन्सर भयो। कुन भयो एन्सर? डी हो। भइसक्यो। ल त्यसो भए अब हामी अर्कोमा जाउँ त। ल अर्कोमा जाउँ है। ल आइक्यूको छ, हेर्नुहोस् त के भनेछ, 10 वर्ष अघि राम र श्याम, 10 वर्ष अघि भनेको छ, रामको उमेर श्याम भन्दा आधा थियो। यदि तिनीहरूको हालको उमेरको अनुपात 3:4 छ भने तिनीहरूको हालको उमेरको योगफल कति हुन्छ, दुईटैको उमेरको योगफल कति हुन्छ भनेको छ। 10 वर्ष अघि रामको उमेर श्याम भन्दा के थियो त? आधा थियो भन्छन् हो। त्यसो भए उमेरको हालको उमेरको अनुपात भनेपछि 3:4 छ। हालको उमेर भनेपछि हालको उमेर कसको त? हाम्रो राम र श्यामको निकाल्नु पर्यो है। राम र श्यामको मानौँ न हामीले कति हो त भनेपछि 3x मानौँ र 4x मानौँ। ल यसरी मानिसकेपछि अब प्रश्नले के भन्छ हाम्रो, यतातिर हेरौँ त, प्रश्नले के भन्छ भनेपछि 10 वर्ष अघि, अघि भयो भने के भयो त? माइनस भयो हो। अघि भयो भने के भयो? माइनस। त भनेपछि 3x minus 4 by कति? यो 4x है, 3x minus 10 by 4x minus 10। अघि भनेपछि माइनस भयो, कति हो अघि त? 10 वर्ष भनेछ, 10 माइनस गर्यो। अब त्यसको कति छ त? आधा छ भन्छौ, आधा भनेको छ हाफ। ल गुणा गरिदिउँ त यसमा कति हुन्छ त? क्रस गुणा गरौँ, 3x कति भयो त? 6x minus 10 दुना 20, ल बराबर कति भयो त? 4x minus 10। ल हेर्नु त, 6x minus कति भयो? 4x बराबर 20 माइनस 10, 2x बराबर कति भयो त? 10। x बराबर कति भयो? 5 भयो। भनेपछि तिनीहरूको योगफल भनेको त पहिला तिनीहरूको निकाल्नु पर्यो हो। भनेपछि रामको 3x त भनेपछि कति भयो त? है रामको कति छ? 3x। ल निकाल हामी 3x को, 3x 3x बराबर कति भयो? 3 गुणे 5, 5 तिया 15। अर्को कति छ? 4x, 4 गुणे 5 बराबर 5 चौको 20। दुईटैलाई योगफल भनेको छ, जोड दिनुहोस्, कति भयो त? 35। कति भयो?
35 वर्ष। ल हेर्नुहोस् त, 35 भनेपछि सीमा छ भन्छ। भयो। ल कति आयो त? 35 आउँछ। भइसक्यो। ल यो 3x हो है, यो 3x हो, 3x। ल कति वर्ष आयो त? 35 वर्ष। जाउँ अर्कोमा त्यसो भए। ल अर्को हेरौँ। ल 7 जना साथीहरू गोलो घेरामा बसेका छन् भन्छन्। तिनीहरूको केन्द्रमा भएको दिपातर्फ फर्किएका थिए र ती प्रीति, मुकेश र ललितको बिचमा छिन् भन्छन्। यसरी है, भनेपछि जम्मा कतिजना छन्? 7 जना भन्छन् हो। मुकेश र पङ्कज एकअर्काको विपरीतमा छन् भन्छन्। फेरि मुकेशको दायाँतर्फ को बसेको छ भन्छन्। हामीले क्वेसन सोधेको हो, मुकेशको दायाँतर्फ को बसेको छन्। पहिला हेरौँ यो के भनेछ, गोलो घेरा भनेछ नि त। हो, गोलो घेरा भनेपछि तर गोलो घेरा बनाइदिने हामीले। त्यसपछि के भनेछ हामीलाई भनेपछि यहाँ हेर्नु त, प्रीति मुकेश र ललितको बिचमा छ। यो भनेपछि मुकेश र ललितको बिचमा छ। मानौ कि यो मुकेश भयो भने मुकेश र यो ललित भयो भने यसरी है, यो ललित भयो भने ललित, त्यसको बिचमा को छ भनेपछि प्रीति छ भनेर बुझ्नु पर्यो। प्रीति यो बिचमा भयो, भइसक्यो। अब फेरि के भन्छन्, दिया है, दिया पंकज र प्रकाश भन्छ नि। दिया भनेपछि कहाँ छ? पंकज र प्रकाशको बिचमा छ भन्छ। दिया कहाँ छ? पंकज र प्रकाशको बिचमा छ भनेपछि अब हामीले के बुझ्ने भनेपछि पंकज र यो प्रकाश छ यहाँ, यो दुईटाको बिचमा को छ भनेपछि दिया छ भनेर बुझ्नु पर्यो। को छ? दिया। सेन्टरमा भनेपछि हाम्रो यो के छ? दिपा मानौ छ साधनमा है, सेन्टरमा यहाँ छ दिपा। ल अब के भन्यो भनेपछि मुकेशको दायाँतर्फ यो भनेछ नि एक अर्का पंकज, यहाँ मुकेश छ र पंकज एक अर्काको विपरीतमा छ। पंकज अनि पंकज मुकेश एक अर्काको विपरीतमा छ भनेपछि मुकेशको दायाँतर्फ भनेछ। मुकेशको दायाँतर्फ को छ? त मुकेशको दायाँ भनेपछि यो दायाँ यतातिर आयो हो, अब बायाँ यो भयो। हेर्नुहोस् त, दायाँतर्फ को छ त भनेपछि प्रकाश छ भन्छौ। को छ? प्रकाश। हाम्रो एन्सर कुन भयो? प्रकाश। भइसक्यो। कुन भयो? प्रकाश। ल त्यसपछि जाउँ अर्को जाउँ, दायाँ है। अब यसरी छ नि सबै त भनेपछि केन्द्रतर्फ फर्किएको छ, यतातर्फ फर्किएछ नि त, त्यसकारण दायाँ कुन भयो त? प्रकाश भयो। ल अर्को जाउँ। त्यसो भए 8 नम्बरमा यदि खरिदारलाई नाइब सुब्बा, नाइब सुब्बालाई शाखा अधिकृत हो, नाइब सुब्बालाई शाखा अधिकृत, शाखा अधिकृतलाई उपसचिव है, शाखा अधिकृतलाई उपसचिव, उपसचिवलाई सहसचिव भनिन्छ भने राजपत्र अनङ्कित प्रथम भनेछ, प्रथम श्रेणी को हुन्छ? राजपत्र अनङ्कित प्रथम श्रेणी भने बित्तिकै नायब सुब्बालाई जनाउँछ भने नायब सुब्बालाई केमा परिवर्तन गरिएको छ त? शाखा अधिकृतमा। नायब सुब्बालाई भनेपछि केमा परिवर्तन गरिएको छ? शाखा अधिकृतको। त्यसो भए हाम्रो एन्सर कुन भयो त यहाँ? शाखा अधिकृत, सी। कुन भयो? सी। ल कुन भयो? सी। ल भइसक्यो, अर्को जाउँ त्यसो भए है। ल हेर्नु त, तल दिएका प्रश्नमा चारवटा विकल्पहरू मध्ये एउटा छान्नुहोस् भन्छ। अब हेर्नुहोस् त, यहाँ एउटा चित्र दिएको छ एक्समा। अब त्यसमा खाली ठाउँ जुन छ वाट प्रश्नवाचक चिन्हमा यो एबिसिडी मध्ये कुन मिल्छ भनेको हो। हेर्नुहोस् त, एबिसिडी छ यहाँ हो, यो चारवटा अप्सन मध्ये यहाँ यो टुक्रामा भनेपछि यहाँ के सेट खान्छ त हामीले हेर्ने हो। ल हेर्नुहोस् त, यो फिगर हामीले यसरी हेर्दाखेरि हो यतातर्फ छ आएको सेम छ, त्यस्तै यसमा पनि यो सेम ट्रायङ्गल बन्छ भनेको। त्यसपछि हेर्नुहोस् त यहाँबाट लाइनिङ। अब हामीलाई चाहिएको भनेपछि कुन हो त, कुन पार्ट त भनेपछि यही पार्ट चाहिएको हो नि त। हो यो पार्ट हेर्नु त कुनसँग मिल्छ, ट्याक्कै हामीले हेर्दाखेरि हो ए को अप्सनसँग मिल्छ। ल मिल्छ भने कुन भयो हाम्रो त? ए। ए भनेपछि ल 9 को कुन भयो त? ए भयो एन्सर हाम्रो। भइसक्यो भयो। ल त्यसो भए अर्को जाउँ है हामी त। ल 10 नम्बर हेर्नुहोस् त, दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन् भन्छ। हेर्नुहोस् त, दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन् हेर्नुहोस् त, कति होला त अनुमान लगाउनुहोस्। हो, दिएको चित्रमा कतिवटा त्रिभुजहरू रहेका छन् भन्छ। ल तपाईहरुले निकाल्नु भयो होला हो। ल हेर्नुहोस् त, सबभन्दा यहाँ दुईटा पार्ट सेम सेम छ हेर्नुहोस् त, सेम सेम छ भनेपछि अब आधीको हामीले निकालिसकेपछि अर्कोको त निस्किन्छ। ल हेर्नुहोस् त, सेम छ हो, यसरी हो, यतिमा 8 अनि यो दुईटा छ नि त यसरी हो, 9 10 भनेपछि 1 2 3 4 5 वटा भयो है। 5 दुना कति भयो यहाँ? 10 वटा ट्रायङ्गल भयो। अब यस्तो सेम यसमा पनि भयो, 1 2 3 4 5 वटा हेर्नु त सेम छ भनेपछि यसको पनि कति भयो? 10 भयो। त्यसपछि अब हेर्नुहोस् त, यसको तपाईले यो दुईटा त हुन्छ फेरि, ल 1, अर्को हेर्नुहोस् त दुईटैलाई समूह रूपमा है, कति भयो? 2, कति भयो? 2। त्यसपछि हेर्नुहोस् त, अब हामीले छेउतर्फ जाने, छेउतर्फ जाँदाखेरि तपाईले विचार गर्नुहोस् यहाँ, यो हेर्नुहोस् त, ल कति भयो? 1 2 अनि यो सिँगै 3। यतातर्फ कति भयो हेर्नुहोस् त, सेम छ फेरि, सेम छ भनेपछि 1 2 अनि 3 भयो। त्यसपछि अब अर्को हामी हेर्छौँ भने हेरौँ त, ल अब त्यसपछि हेर्नु त, यहाँदेखि लिएर यो लिन्छौँ एउटा 1, अनि यतातिर लिन्छौँ 2 1, यसरी लिन्छौँ 2 2। अब जोड दिनुहोस् त, 10 10 20, 20 2 22 भनेपछि यहाँ 2 आयो, 22 अनि कति भयो? 5 अनि 5 10 22 5 कति भयो? 32। हाम्रो एन्सर कुनको भयो? 10 को ए। 10 को कुन भयो? ए हुन्छ। ल त्यसो भए अर्कोमा जाउँ हामी। ल ल भन्नुहोस् त, सौर्यमण्डलका 8वटा ग्रहहरूमध्ये सबैभन्दा बढी र कम घनत्व भएको ग्रहहरूको सम्बन्ध कुन सही हो भन्छ। सबभन्दा बढी अगाडि हुनु पर्यो, सबभन्दा कम जसको घनत्व छ त्यो पछाडि हुनु पर्यो। 8वटा ग्रहहरूमध्ये त्यो क्रम कुन सही हो हेर्नुहोस् त। ल सबभन्दा बढी घनत्व भएको कुन हो र कम घनत्व भएको कुन हो भन्छ। भयो। ल ल हेर्नुहोस् त, त्यसो भए पृथ्वीको सबभन्दा बढी घनत्व छ भन्छ। बढीमा के भयो? पृथ्वी। कममा के भयो? शनि। तब पानीमा तैरिन्छ भन्छ। त्यसकारण हाम्रो एन्सर कुन भयो? ए। ए। यो शनिको त एकदमै कम छ नि, 0.68 ग्राम पर सेम के भन्छौँ। त्यसकारण कम घनत्व भएपछि के हुन्छ त? पानीमा तैरिन्छ भन्छौँ। त्यसकारण के भयो त? हाम्रो एन्सर कुन भयो? ए। 11 कुन भयो? ए। ल अर्को जाउँ। त्यसो भए जोडा मिलाउनुहोस् त। अब हेर्नुहोस् त, हो एकातिर महादेश दिएको छ, अर्कोतर्फ त्यसको विशेषता दिएको छ, उपनाम दिएको छ भन्छौँ। हो त्यसबीच के गर्नु पर्यो? जोडा मिलाउनु पर्यो। हुन्छ। ल जोडा मिलाउनुहोस् त के हुन्छ? एसियाको लागि के भन्छ? विषमताको महादेश। अफ्रिकालाई अध्यारोको महादेश भन्छ। उत्तर अमेरिकालाई नयाँ संसार भन्छ। अस्ट्रेलियालाई के भन्छौँ? विचित्रताको महादेश भन्छौँ। भनेपछि कुन भयो त हाम्रो एन्सर?
है। ल ल कुन हुन्छ त हेर्नुहोस् त, A3 B4 C1 D2, A3 B4 C1 D2 कुन भयो त? बी को भयो। 12 कुन भयो? बी। भइसक्यो। 12 कुन भयो? बी। ल त्यसो भए जाउँ अर्को जाउँ। ल भन्नुहोस् त के हुन्छ? दिएका मध्ये कुन भन्ज्याङ मुस्ताङ जिल्लामा पर्दछ भन्छ। दिएका मध्ये कुन भन्ज्याङ मुस्ताङ जिल्लामा पर्दछ हो? दिएका मध्ये कुन भन्ज्याङ मुस्ताङ जिल्लामा पर्दछ? ल हेर्नुहोस् त, चाङचुङ्गी छ नि त, हो यो मुस्ताङमा पर्छ भन्छौ। कहाँ पर्छ? मुस्ताङमा। यो लार्के छ नि, यो गोर्खामा पर्छ, गोर्खामा। चाबुक छ नि, यो भनेपछि ताप्लेजुङमा पर्छ, ताप्लेजुङमा। अनि यो भाटभटेनी छ नि त, यो भनेपछि सङ्खुवा सभामा पर्छ, सङ्खुवा सभा हो। कहाँ पर्छ? सङ्खुवा सभामा पर्छ। भनेपछि हामीलाई माया कुन हो? दिएका मध्ये कुन भन्ज्याङ मुस्ताङमा पर्छ भन्छौ हो। मुस्ताङमा कुन भयो त? चाङचुङ्गी। ल भयो। 13 कुन भयो एन्सर? ए। मतलब ल भइसक्यो। ल त्यसो भए अर्कोमा जाउँ हामी। पशुपतिमा कसले के गरेका आधारमा कुन जोडा गलत छ भन्छ। ल हेर्नुहोस् त, पशुपतिमा कसले के गरेका आधारमा कुन जोडा गलत छ भन्छ है। पशुपतिमा कसले के गरेका आधारमा कुन जोडा गलत छ भन्छ। हेर्नुहोस् त, पञ्चामृतले नुहाउने पृथ्वीनारायण शाह भन्छौँ। पञ्चामृतले नुहाउने पृथ्वीनारायण शाह, त्यसो भए ठिक हो। महास्नान गराउने को त? अभय मल्ल भन्छौँ। महास्नान गराउने को हो? अभय मल्ल, यो पनि ठिक। भट्ट पुजारी राख्ने एक्स मल्ल हो, त्यो पनि ठिक हो। त्यसपछि स्वर्णमय बनाउने कसले त? प्रचण्डदेव हो, गलत। प्रचण्डदेव होइन, यहाँ भास्कर वर्मा हुनु पर्थ्यो। के हुनु पर्थ्यो? भास्कर वर्मा। त्यसकारण हामीलाई के सोधेको छ? कुन जोडा गलत हो भनेपछि डी जोडा गलत हो भन्छ। भयो, कुन भयो? डी। कुन जोडा गलत हो त? डी जोडा गलत हो भन्छ। ल 14 को कुन भयो? डी। भइसक्यो। ल त्यसो भए अर्को जाउँ हामी। ल अर्को जाउँ है। ल 15मा हेर्नुहोस् त, बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सञ्चालन गरिएको थियो भन्छ। बायो भिलेज कार्यक्रम कुन जिल्लाबाट सञ्चालन गरिएको थियो भन्छ। भयो, बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सञ्चालन गरिएको थियो भन्छ। भयो। ल हेरौँ त के हुन्छ। स्याङ्जा भन्छ नि त, यो स्याङ्जा के हो भनेपछि पर्यटकीय गाउँको रूपमा पहिला विकास गरिएको स्याङ्जाको सिरुवाबारी भन्छ नि त, हो। पर्यटकीय गाउँको रूपमा विकास गरिएको थियो सर्वप्रथम सिरुवाबारीबाट भन्छ, हो। त्यसपछि लमजुङको घले गाउँ भन्छ नि त, हो। होमस्टेको भनेको छ नि, औपचारिक रूपमा होमस्टेको सुरुवात गरेको थियो भन्छौँ। औपचारिक रूपमा होमस्टे को सुरुवात, औपचारिक रूपमा के थियो त? होमस्टेको सुरुवात गरेको थियो। अब सङ्खुवा सभा भन्नुहुन्छ भने ग्रेट हिमालयन ट्रेलको अग्लो भाग हो भन्छौँ, यहीँ पर्छ भन्छौँ। ग्रेट हिमालयन हिमालयन ट्रेलको अग्लो भाग यहाँ पर्छ भनेको। अग्लो भाग कहाँ पर्छ भनेपछि यो सङ्खुवासभा जिल्लामा पर्छ भन्छौँ। यो 6110 मिटर उचाइमा त्यहाँ पर्छ भन्छौँ। 6110 मिटर उचाइमा पर्छ। यो ग्रेट हिमालयन ट्रेल भनेको के हो भनेपछि यो पदयात्रा मार्ग हो भन्छौँ। विश्वकै सबैभन्दा लामो र अग्लो पदयात्रा मार्ग के हो त? ग्रेट हिमालयन ट्रेल भन्छौँ। तनहु भनेको के हो त? बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम सञ्चालन गरिएको हो यहीँबाट भन्छौँ है। के त? बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम है सञ्चालन। ल भनेपछि हामीलाई मागेको कुन हो? बायो भिलेज नमुना कार्यक्रम हो भनेपछि कुन भयो एन्सर? डी। कुन भयो एन्सर? डी। ल भइसक्यो। ल त्यसो भए जाउँ अर्कोमा जाउँ हामी। ल अर्को हेरौँ। देखाएको कुन चाहिँ विकल्पले सही समानुपातिकताको प्रतिनिधित्व गर्दछ भन्छ। सही समानुपातिकता है। ल हेर्नुहोस् त, सही भनेपछि अनुपातमा हेर्नुहोस् त, यसको हेरौँ त पहिला है। ल हेर्नुहोस्, 12 9 छ, 12/9 कति छन्? 16/12 छ। हेर्नुहोस् त, 3 तिया 9। ल हेर्नु त, भोकमरीको पोषण भए झैँ थकाइको के हुन्छ भन्छ। भोकमरीको पोषण भए झैँ थकाइको के हुन्छ त? ऊर्जा। के हुन्छ? ऊर्जा। भोकमरीको पोषण भए झैँ थकाइको के हुन्छ? ऊर्जा हुन्छ। हुन्छ। ल त्यसो भए अगाडि जाउँ हामी। ल हेर्नुहोस् त, नेसनल फुटबल लिगमा 10 टिमहरू सहभागी छन्। यदि प्रत्येक टिमले अर्को टिमसँग 2 पटक खेल्दछ भने त्यो लिगमा भनेपछि जम्मा कतिवटा खेल होला भनेको छ। हो, जम्मा कतिवटा खेल होला भनेको छ। हेर्नुहोस् त, जम्मा टिम कति छ? नम्बर अफ टिम भनेपछि एन इक्वल टु कति भयो त? 10 हो। यदि प्रत्येक टिमले अर्को टिमसँग खेल्छ, हामीले के निकाल्नु पर्यो? गेम। जम्मा गेमको सङ्ख्या कति हो के निकाल्नु पर्ने हो, नम्बर अफ गेम्स। अब हेर्नुहोस् त, नम्बर अफ गेम्स निकाल्दाखेरि नम्बर अफ गेम्स निकालौँ। ल अब निकाल्दाखेरि 2 into n into n minus 1 by 2 गरिदिनुहोस् त, कति हुन्छ भनेपछि कति आउँछ त हेर्नुहोस् त, यसमा 2 छ हो गुणे n भनेपछि 10 9 10 माइनस 1 बाई कति भयो 2 कट्यो हेर्नु त कति भयो त 10 गुणे 9 90। कतिवटा खेल हुन्छ त भनेपछि 90। दुई पटक भएको 2 भयो, 3 पटक भयो 3 हुन्थ्यो हैन। त्यसरी हामीले ख्याल राख्नु पर्यो। हुन्छ, कति भयो एन्सर? सी हो। कति भयो? सी भइसक्यो। ल त्यसो भए अगाडि जाउँ, ल अगाडि जाउँ है। त्यसो भए ल हेर्नुहोस् त अर्को जाउँ, कति छ? 600 को 60% को 60% कति हुन्छ भनेको छ। हेर्नुहोस् त 600 को भनेको छ है, 600 को कति 60% भनेको 60% को कति फेरि 60% कति हुन्छ भनेको छ। हेर्नुहोस् त 600 छ इन्टु 60% भनेपछि 60 बाई 100 इन्टु 60 बाई 100। ल अब काटौँ त 0 0 है, काटौँ। ल ल कति भयो त? 6 गुणे 6 गुणे 6 कति भयो त? 216। कुन भयो? 216। कुन भयो एन्सर हाम्रो? 216 भइसक्यो। ल त्यसो भए अर्कोमा जाउँ हामी है। ल जाउँ अर्कोमा है। त्यसो भए ल हेर्नुहोस् त, दिएको चित्रमा खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्छ है। दिएको चित्रमा खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। ल भन्नुहोस् त कति हुन्छ यसको, भन्नुहोस्। ए 109 हो। ल हेरौँ कति हुन्छ, 21 छ, 43 छ, 65 छ हो, 87 छ, वाट छ, 1200 1100। हेर्नु त अब हेर्नुहोस् त प्रत्येकमा हामीले 2ले एड गर्दै जाने। हेर्नुहोस् त यसमा हेर्नु त पहिलोमा 2 एड गर्ने, दोस्रोमा पनि 2 एड गर्ने, कति भयो त? कति भयो? 2मा 2 4 त 4 3 43 आयो। हेर्नुहोस् त यसमा फेरि 43मा के गर्ने, फेरि दुइटैमा हामीले 2 एड गर्ने, यसमा पनि 2 एड गर्ने, कति हुन्छ? 4 2 6 3 2 5 65 भयो आयो। फेरि यसमा के गर्ने हामीले प्लस 2 गर्ने, प्लस 2 गर्ने। हेर्नुहोस् त कति हुन्छ भनेपछि 6 2 8 यताबाट आउने हो यसरी कति भयो? 6 2 8 अनि 5 2 7 87 आयो हो। त्यस्तै फेरि यसमा प्लस 2 गर्ने, प्लस 2 गर्ने, 8 2 10 7 2 9 109। फेरि यसमा 2 जोड्नुहोस् यति आउँछ। भनेपछि कति भयो? 109 भइसक्यो। कति भयो? 109 भइसक्यो। ल त्यसो अर्को जाउँ, ल अर्कोमा जाउँ है। ल करुवाका लागि प्रख्यात जिल्ला कुन हो भन्छ। करुवाका लागि प्रख्यात जिल्ला कुन हो भन्छ। कुन हो त करुवाका लागि प्रख्यात जिल्ला? ल हेर्नु त गुल्मी भनेपछि कफीका लागि प्रख्यात भन्छ। भक्तपुर भनेपछि दही हो टोपी लागि प्रख्यात भन्छौँ। भोजपुर भनेपछि खुकुरीका लागि प्रख्यात भन्छौँ। पाल्पा भनेपछि करुवाका लागि प्रख्यात भन्छौँ। ल भनेपछि हामीलाई माया के हो? करुवा। करुवा भनेपछि पाल्पा। कुन भयो? पाल्पा। ल भयो। ल त्यसो भए अर्को जाउँ हामी, हुन्छ डी पाल्पा भइसक्यो। गुल्मी कफीको लागि भइहाल्यो हो। गुल्मी के को लागि?
कफीका लागि, भक्तपुर दही टोपीका लागि भइहाल्यो, भोजपुर खुकुरीका लागि, पाल्पा भनेपछि करुवाका लागि भयो भन्छ। ल त्यसो भए अर्को जाउँ हामी। ल भन्नुहोस् त, सप्तकोशी नदीका सहायक नदीहरूको पूर्वबाट पश्चिमको क्रम कुन सही हो भन्छ। सप्तकोशी नदीहरूको पूर्वबाट पश्चिमको क्रम कुन सही हो भन्छ। हेर्नुहोस् त, कुन क्रम सही हो त? ल हुन्छ। ल हेर्नुहोस् त, तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती छ नि त। जम्मा कतिवटा छ? 7वटा। हामीलाई सोधेको हो पूर्वबाट पश्चिम। हेर्नुहोस् त के भयो? तमोर, अरुण छ, दुली, तासुई भनौँ है। जसरी ख्याल राख्नुहोस् तपाईँले हो त्यसरी त अ दुली हो तासुई भनेर ख्याल राख्दा पनि भयो। त दुली तासुई भनेपछि कुन भयो त? सी। भनेपछि पूर्वबाट पश्चिमको क्रम सबभन्दा पूर्वमा तमोर, त्यसपछि अरुण, यसरी क्रमशः पश्चिमतर्फ हुँदै जाँदाखेरि सबभन्दा पश्चिममा कुन पर्यो त? इन्द्रावती पर्यो। हुन्छ, कुन भयो एन्सर? सी भइसक्यो। ल अर्को जाउँ त्यसो भए। ल हेर्नुहोस् त, अमेरिकाले हिरोसिमामा लिटिल बोय अणुबम कहिले खसालेको थियो? अमेरिकाले हिरोसिमामा लिटिल बोय अणुबम कहिले खसालेको थियो? ल कहिले खसालेको थियो? बी 1945 अगस्त 6मा भन्छौँ। अगस्त 9मा के थियो भन्नुहुन्छ भने यो फ्याटम्यान भन्छ नि हामीले, नागासाकीमा भनेपछि त्यो खसालेको थियो। त्यसकारण हिरोसिमा भनेछ, हिरोसिमामा के त भनेपछि यो सन् 1945 अगस्त 6मा खसालेको थियो। हुन्छ। ल जाउँ त्यसो भए अर्कोमा जाउँ त्यसो है। हुन्छ। ल ल भन्नुहोस् त, बनकरिया जाति आदिवासी जनजातिको कुन समूहमा पर्दछ भन्छौँ? बनकरिया भनेको छ। हेर्नुहोस् त, बनकरिया जाति आदिवासी जनजातिको कुन समूहमा पर्दछ भन्छौँ। हेर्नुहोस् त, कुन समूहमा पर्दछ भन्छौँ। बनकरिया जाति आदिवासी जनजातिको कुन समूहमा पर्दछ? जम्मा 5वटा समूह छ आदिवासी जनजातिको: लोपोन्मुख समूह, अति सीमान्तकृत समूह, सीमान्तकृत समूह हो, सुविधा वञ्चित समूह र उन्नत समूह गरी जम्मा कतिवटा छ? 5वटा समूह छ। त्यसमध्ये भनेपछि ल भइसक्यो। ल कुन हुन्छ त? हेर्नुहोस् त, लोपोन्मुख समूह हो भनेपछि हामीले मेरा कुराले हाँसो कि बकु भन्छ नि त, त्यो त तपाईँहरूलाई थाहा होला नि त। हो, कुन कुन थियो? मेरा कुराले त हाँसु कि बकु, बकु भन्थ्यो नि त। हो, यो बकु भनेपछि के भयो त? एउटा बनकरिया पनि हो। कुन हो? बनकरिया। कु भनेपछि के हो त? कुसबडिया, कुसबडिया हो। त्यसरी मे भनेपछि के हो त? मेचे हो। रा भनेपछि के भयो? राजी हुन्छ नि त्यसरी। कु भनेपछि के भयो? कुसुन्डा, कुसुन्डा। रा भनेपछि के भयो? राउटे हो। ले भनेपछि के भयो? लेप्चा हो। आयु हुन्छ नि यसरी। यसरी हाम्रो सोधेको के हो त यहाँ भनेपछि लोपोन्मुख समूहमा भनेपछि कुन पर्यो त भनेपछि बनकरिया। यहाँ दिएको बनकरिया कुनमा हो भनेपछि लोपोन्मुख समूहमा। ल भइसक्यो। ल त्यसो भए अर्को जाउँ हामी। ल हेर्नुहोस् त, हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ भन्छौँ। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? र हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? हेर्नु त, एग्रोलोजी भनेपछि यो भूमि भन्छौँ नि हामीले, हो भूमि माटो सम्बन्धी अध्ययन गर्नेलाई के भन्छौँ हामीले? एग्रोलोजी हो। यो भूमि हो माटो सम्बन्धी भयो। एनाटोमी भन्नुहुन्छ भने मानव शरीर, मानव शरीर हो है रचनासँग सम्बन्धित। अर्को इकोलोजी भनेपछि पर्यावरण, पर्यावरण हो सम्बन्धी। एस्ट्रोलोजी भनेपछि हड्डीहरूको है हड्डीहरूको अध्ययनसँग सम्बन्धित भयो। हामीलाई सोधेको के हो त? हड्डीहरूको अध्ययनसँग भनेपछि आस्ट्रियोलोजी भयो। भयो, कुन लोजी भयो? आस्ट्रियोलोजी भयो। हुन्छ, ल त्यसो भए अर्को जाउँ हामी। भइसक्यो, ल अब अर्को जाउँ। त्यसो भए 26मा जाउँ है। ल, तत्कालीन समय चौबिसे राज्यमा त्रिशक्ति भन्नाले कुन कुन जिल्लालाई चिनिन्थ्यो भन्छ। त्रिशक्ति भन्नाले कुन कुन जिल्लालाई चिनिन्थ्यो हेर्नुहोस् त। भयो, त्रिशक्ति भन्नाले कुन कुन जिल्लालाई चिनिन्थ्यो भन्छ। ल हेर्नुहोस् त, पातल हो। पातल भनेपछि पाल्पा, तनहुँ र लमजुङ जिल्लालाई चिनिन्थ्यो भन्छ। पातल भनेपछि पाल्पा, तनहुँ, लमजुङ जिल्लालाई चिनिन्थ्यो। ल अर्को जाउँ त्यसो भए। ल हेर्नुहोस् त, ग्रेट हिमालयन ट्रेलको सम्बन्धमा दिएको छ। ग्रेट हिमालयन ट्रेल सम्बन्धमा पदयात्राको कुल दूरी 4500 किलोमिटर हो, ठिक हो। सब विश्वकै सबैभन्दा लामो र अग्लो पदमार्ग हो भन्छौँ, यो पनि ठिक है, सही हो। यो पदमार्ग नेपाल सहित 6 देश जोड्ने गर्दछ भन्छौँ, यो पनि ठिक। भनेपछि यो सबै ठिक भयो त कुन ठिक भयो त? डी नम्बरको भयो। कुन भयो एन्सर हाम्रो? डी को भयो। हुन्छ, पातल भइसक्यो, पाल्पा, तनहुँ, लमजुङ हो। कुन भयो? डी को भयो। हुन्छ, ल यसो भए अर्कोमा जाउँ हामी है। हुन्छ, ल ल अर्को जाउँ। सीएफसी ग्यास को पत्ता लगाउने वैज्ञानिक को हुन् त? जेसी फार्मान भनेपछि के हो त? ओजोन। कुन हो? ओजोन। सेरवुड रोल्यान्ड के हो त भनेपछि ओजोन त पातलिँदै गएको कुरा, ओजोन तह पातलिँदै गएको कुरा प्रकाशमा ल्याउने को हो त? सेरवुड रोल्यान्ड। यो थोमस मिज भनेपछि कसले हो त? थोमस मिज के पत्ता लगायो भनेपछि सीएफसी ग्यास, सीएफसी ग्यास आविष्कार गर्ने ग्यास आविष्कारक को हो त भनेपछि थोमस मिज भन्छ हो। जोन बेरिन्जिन फेरियर के हो त भनेपछि हरित गृह प्रभावको ग्रिन हाउस इफेक्ट भन्छ नि, हरित गृह प्रभाव, हरित गृह प्रभाव भन्छ नि त हो। यसको अवधारणा ल्याउने हो, अवधारणा ल्याउने भइसक्यो। भनेपछि हामीलाई सोधेको के हो? सीएफसी ग्यास पत्ता लगाउने भनेपछि थोमस मिज। कुन भयो? थोमस मिज। हुन्छ, कुन भयो? थोमस मिज भयो। ल भयो, अर्कोमा जाउँ हामी। ल थोमस मिज हुन्छ। ल अर्को जाउँ। ल अर्को हेरौँ त, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा अल्पसंख्यक जातिको सङ्ख्या कति रहेको छ भन्छौँ। अल्पसंख्यक भनेपछि के हो त? 0.5% भन्दा जनसङ्ख्या कम भएको छ भने त्यस्तोलाई हामीले के भन्छौँ? अल्पसंख्यक जाति मान्छौँ। जम्मा नेपालमा 2078 सालको जनगणना अनुसार कति छ त? 142 जात जाति छन्। कति छन्? 142 जात जाति। र मातृभाषा कति छन्? 124वटा छन्। धर्म कति छन्? 10वटा रहेको छ। अब हेर्नुहोस् त, यसमा हामीलाई सोधेको के हो? नेपालमा अल्पसंख्यक जाति भनेको, अल्पसंख्यक भन्ने बित्तिकै कति छ त? 0.5% भन्दा कम जनसङ्ख्या भनेपछि 115वटा जातिको छ भन्छौँ हो। यो भनेपछि जम्मा जात जाति हो नेपालमा बसोबास, जम्मा जात जाति हो। 115 के भयो? यो अल्पसंख्यक भयो हैन, अल्पसंख्यक जाति यो भयो। त्यसपछि हेर्नुहोस् त 124वटा के भयो? जम्मा मातृभाषा, मातृभाषा। त्यसपछि के छ? 61वटा आदिवासी जनजाति, आदिवासी जनजाति हो। अहिले हुम्लु पनि प्लस भएकोले 61 भएको छ भन्छौँ। भइसक्यो। ल अर्को जाउँ त्यसो भए। ल अर्को जाउँ त्यसो भए। ल हेर्नुहोस् त, पिनको पुरा रूप के हो भन्छौँ? PIN भन्छौँ। पिनको पुरा रूप के हो त? Personal identification number. पिनको पुरा रूप के भयो? पर्सनल आइडेन्टिफिकेसन नम्बर हुन्छ। पिनको के भयो? पर्सनल आइडेन्टिफिकेसन नम्बर हुन्छ। ल अर्को जाउँ त्यसो भए। ल यस अनुक्रम सिरिजमा आउने अर्को शब्द कुन हुन्छ? हेर्नु त कुन मिल्छ भनेपछि हेर्नु त एबाट बी, हेर्नुहोस् त पहिलो र अन्तिममा मिलेको छ, डीबाट ई हो, त्यस्तै यमबाट एन हो। पहिलो र अन्तिम अक्षरको के छ? क्रम मिलेको छ भन्छौँ। पहिलो र अन्तिम अक्षरको क्रम मिलेको छ, त्यसकारण हाम्रो एन्सर कुन भयो त? बी भयो। कुन भयो? बी। भइसक्यो। ल अर्को जाउँ त्यसो भए। ल यो चित्रमा हेर्नुहोस् त, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्छ। कुन हुन्छ त? हेर्नुहोस् त, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। हेर्नुहोस् त ठ्याक्कै छ हाम्रो यो भनेपछि यो कालो भाग हेर्नुहोस् त, कालो भाग भनेपछि यो 90 डिग्रीमा सिधा गएको छ भन्छौँ, हो गएको छ। त्यस्तै हाम्रो यो भाग पनि हेर्नुहोस् त, भनेपछि यो पनि कहाँ जान्छ त? 90 डिग्रीमा भयो है। कस्तो बन्छ त भनेपछि यस्तो भनौँ है। हेर्नुहोस् त, त्यसपछि यो तलको भाग जुन छ यसलाई के छ भनेपछि घडीको क्लकवाइज दिशामा गएको छ सिधा, फेरि 90 डिग्रीमा, कतिमा? 90 डिग्रीमा हो, यहाँ आएर टच छ। त्यस्तै यो पनि के जानु पर्यो त? माथि जानु पर्यो 90 डिग्रीमा है, घडीको क्लकवाइज दिशामा घुम्ने दिशामा गयो। यस्तो गएपछि के हुन्छ त भनेपछि यसको त यस्तो फिगर बनाऊ हो। अब हेर्नुहोस् त, यो भनेपछि बिचको भइहाल्यो पार्ट। अब योसँग मिल्ने भनेपछि माथिको त कलरफुल छ, यो कलरफुल हो, यो खाली भाग छ, कुनसँग मिल्छ त? एसँग, यो 1सँग मिल्छ। 1 भनेपछि यहाँ कुनमा हो त? एमा छ भन्छौँ। कुनमा छ? एमा छ भन्छौँ। ल त्यसो भए 32 कुन भयो? ए। ल अर्को जाउँ त्यसो भए। ल रामवरण पूर्वतर्फ फर्केर उभिएको छ भन्छ, ऊ पूर्वतर्फ भन्छ। सबभन्दा पहिले यो बनाउँदाखेरि नै हामीले के गर्ने त? सबभन्दा पहिले डाइरेक्सन हामीले क्लियर हुने, डाइरेक्सन यसो हामीले एन एस भन्छ नि, इस्ट अनि वेस्ट क्लियर हुनु पर्यो। अब हेर्नुहोस् त के भनेछ, रामवरण पूर्वतर्फ कुनै एउटा बिन्दु मान्ने हामीले, यो बिन्दु माने सुरुको बिन्दु, यो सुरुको बिन्दु भयो भन्छ हो। अब पूर्वतर्फ फर्किएको छ, पूर्वतर्फ फर्किएको छ, कति गयो त? फेरि 20 किलोमिटर उता जान्छ, पूर्वतर्फ 20 किलोमिटर गयो, यो 20 किलोमिटर भयो भन्छ हो। अब हेर्नुहोस् त के भन्छ, फेरि अघि बढी बायाँतर्फ 30 किलोमिटर भन्छ। बायाँ भनेपछि माथितिर भयो हो, बायाँतर्फ कति त? 30 किलोमिटर गयो भन्छ। कति गयो? 30 किलोमिटर गयो। हेर्नुहोस् त गइसक्यो। फेरि के भन्छ, फेरि बायाँतर्फ कति त? 40 किलोमिटर जान्छ भन्छौँ। अब यसको ठ्याक्कै 20 छ, ठ्याक्कै यसको दोब्बरमा गयो, यता कति गयो? 40 भन्छौँ हो। यो यहाँ पुग्यो भन्छौँ, यो 20 भइहाल्यो, यो 20 भइहाल्यो, जम्मा 40 भयो। अब के भन्छ, हाल ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ? ल हेर्नुहोस् त, सुरुको बिन्दु यो भयो, यतातिर हामीले हेर्दाखेरि यो कुन दिशा भयो त? यसरी विचार गर्दाखेरि हेर्नुहोस् त, यो यन नर्थ वेस्ट भयो नि त, तलतिर साउथ यतातिर इस्ट भयो भनेपछि यो के भयो त? नर्थ र वेस्टको उत्तर पश्चिम भयो, उत्तर पश्चिम भयो। कुन भयो त? उत्तर पश्चिम भइसक्यो। ल त्यसो भए अगाडि बढौँ है। अर्को हेरौँ, कुनै एउटा कक्षामा 49 विद्यार्थी छन् हो, छात्रहरू है, 49 जना विद्यार्थीहरू छन् टोटल भन्छौँ। हेर्नुहोस् त, 4:3 को अनुपातमा छात्रा र छात्रा छन्, यहाँ छात्रा हो है, छात्रा। ल 4:3 को अनुपातमा छ भनेपछि यो 4x plus कति भयो त? 3x, दुईटै अनुपात छ, कति छ जम्मा 49 जना छ भन्छौँ। कति भयो? 7x बराबर कति भयो त? 49। यक्स बराबर कति भयो? 49/7, 7 सत्ते 49। अब छात्रा कति छन् हामीले हेर्नु पर्यो। छात्रा कति छन्? 4x भनेछौँ हो त 4 × 7 इक्वल टु छात्रा कति भयो हाम्रो? 7 चौको 28 भयो। त्यसपछि हेर्नुहोस् त यसबाट के भनेछ? 4 जना, यहाँ हेर्नुहोस् त 4 जना छात्राहरू छाडे त माइनस 4 गरिदिनुहोस् त, बाँकी रह्यो कति? 24। अब छात्र कति छ हेर्नुहोस्, छात्र भनेपछि 3x बराबर कति भयो? 3 × 7, 7 तिया 21। अब दुईटै के भनेछ? अनुपात हामीलाई सोधेको छ। यहाँ कति आयो? 24। हेर्नुहोस् त अनुपात हामीले लिँदाखेरि अनुपात लिन्छौँ भने हामीलाई यो छात्रा कति छ? 24 बट्टा छात्र कति छ? 21 रह्यो। काट्नुहोस् त यसलाई, अब काट्ने यसलाई है, ल काट्नुहोस् त 8 तिरी 24, 7 तिया 21, 8/7 भन्नुको अर्थ 8 is to 7, 8 is to 7। कुन भयो एन्सर? सी। कुन भयो? सी। भइसक्यो। ल त्यसो भए अगाडि जाउँ हामी। भइसक्यो। ल अर्को जाउँ त्यसो भए 35 नम्बर हेर्नुहोस् त, दिएको अनुक्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँमा लागि उपयुक्त विकल्प छनौट गर्नुहोस्। हेर्नुहोस् त वैशाख पछि जेठ पहिलो एक भयो हो, वैशाख पछि जेठ एक, दोस्रो जेठ पछि साउन प्लस 2, असारलाई छाडेर साउन दोस्रो महिना लियो, साउन पछि कार्तिक हेर्नुहोस् त तेस्रो महिना लियो, भदौ असोज अनि कार्तिक तेस्रो महिना लियो, कार्तिक पछि फाल्गुन हेर्नुहोस् त चौथो महिना लिएको छ हो। त्यस्तै अब पाँचौँ महिनामा कुन पर्छ भन्नुहुन्छ, फाल्गुन पछि पाँचौँ महिना कुन पर्यो? फाल्गुन, चैत, वैशाख, जेठ, अखार, साउन पर्यो। हाम्रो एन्सर कुन भयो? साउन। 35 कुन भयो? सी। 35 कुन भयो त? सी। ल अर्को जाउँ त्यसो भए। ल भन्नुहोस् त, डेङ्गु रोगसँग सम्बन्धित उपचार विधि कुन हो भन्छौँ हो, डेङ्गु रोगसँग सम्बन्धित उपचार विधि कुन हो? हेर्नुहोस् त कुन हुन्छ हेर्नुहोस् त, डट्स भनेपछि यो क्षय रोगसँग सम्बन्धित भयो, क्षय रोग हो। वाइडल टेस्ट भनेको म्यादे ज्वरोसँग सम्बन्धित भयो, म्यादे ज्वरोसँग सम्बन्धित भयो। क्याट भनेपछि मनोविज्ञानसँग सम्बन्धित भयो, मनोविज्ञानसँग सम्बन्धित भयो। यो प्लेटलेट टेस्ट भनेपछि डेङ्गु रोगसँग सम्बन्धित भयो, डेङ्गु रोगसँग सम्बन्धित भयो। कतिको सङ्ख्यामा छ प्लेटलेट्स भनेर भन्छ नि त, डेङ्गु हामीलाई सोधेको, त्यसकारण हाम्रो एन्सर कुन भयो? डी को भयो। कुन भयो? डी। भइसक्यो। ल अर्को जाउँ त्यसो भए। ल 37मा जाउँ त, निम्नमध्ये कुन भनाइ सही होइन भनेको छ। चिपको आन्दोलनका नेतृत्वकर्ता मेघा पाटेकर हुन् भन्छ। होइन, यो को हुन्छ त भनेपछि सुन्दरलाल बहुगुणा भन्छौँ। को? सुन्दरलाल बहुगुणा यहाँ हुनुपर्थ्यो, बहुगुणा भयो। त्यसपछि के भन्छ, नर्मदा बचाउ अभियानका अभियन्ता को हुन् भनेपछि यहाँ को हुनुपर्थ्यो त भनेपछि मेघा पाटेकर हुनुपर्थ्यो। के हुनुपर्थ्यो? मेघा पाटेकर। ल त्यसपछि यहाँ के भन्छ, ग्रिन बेल्ट मुभमेन्टका अभियानका को त? सुन्दरलाल बहुगुणा होइन, यहाँ को हुनुपर्थ्यो भनेपछि वाङ्गारी मथाई हुनुपर्थ्यो, वाङ्गारी मथाई हुनुपर्थ्यो, तब मात्रै यो सही हुन्थ्यो। त्यसकारण यो सबै गलतै भयो, भएन? त्यसकारण हाम्रो माथिका सबै सही होइन। हाम्रो एन्सर कुन भयो? यो ल डी भयो। त्यसकारण हुन्छ। ल ल भयो, अगाडि बढौँ है त्यसो भए। ल अर्को जाउँ। ल राष्ट्रिय निकुञ्जहरूको क्षेत्रफलको आधारमा कुन क्रम सही हो भन्छ। ल हेर्नुहोस् त, क्षेत्रफलको आधारमा कुन क्रम सही हो हेर्नुहोस् त। ल सेलाम भन्छ, से फोक्सुन्डो सबभन्दा पहिलो एक नम्बरमा छ, लामटाङ 2 नम्बरमा, मकालु 3 नम्बर हैन, सेलाम सब चिप भन्छौँ नि, बासु खसिरा हो 4 5 हैन 6 7 अनि यो 12 नम्बरमा पर्छ। भनेपछि हाम्रो एन्सर कुन भयो? डी। कुन भयो एन्सर? डी। ल अर्को जाउँ त्यसो भए। ल गोरखापत्रमा प्रकाशन हुने मातृभाषा संख्याको रूपमा विक्रम सम्वत 2081 पुस 11 गते थपिएको 45औं भाषा कुन हो भन्छ। 45औं भाषा कुन हो त? बाम्बुले राई। कुन हो? बाम्बुले राई। भर्खर हो नि त, पुस 11 गते थपिएको त हो नि। कुन हो त? बाम्बुले राई भन्छौँ। हुन्छ। ल अर्को जाउँ त्यसो भए। हेर्नुहोस् त, हात्ती सुन्दरी प्रतियोगिता 2081 हो को उपाधि कसले जित्यो भन्छ। कसले जितेको हो हेर्नु त, कसले जित्यो त? बिजुली कलीले जित्यो भन्छ। सेल्फी कली योभन्दा अगाडिको 2080 को हात्ती सुन्दरी प्रतियोगितामा सेल्फी कली थियो भनेपछि यो पुनम कली र चम्पा कलीले भाग लिएको थियो भन्छौँ। त्यसरी सम्झिन्छौँ। हुन्छ। ल अर्को जाउँ। हेर्नुहोस् त, प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प खोज्नुहोस् भन्छ, रोज्नुहोस्। ल त यो 7 कति छ? 350 लेखेको छ हो। 7 को क्यू गर्नुहोस् प्लस 7 गर्नुहोस्, कति हुन्छ? 350 हुन्छ। अर्को हेर्नुहोस् 8को क्यू गर्नुहोस् प्लस 8 एड गर्नुहोस्, कति हुन्छ? 520 हुन्छ। त्यसपछि 9 छ, 9 को क्यू गर्नुहोस् प्लस 9 एड गर्नुहोस् भन्छौँ, कति हुन्छ? 738 हुन्छ भन्छ। अन्त कुन भयो हाम्रो एन्सर? ए भयो। 41 को कुन भयो? ए। भइसक्यो। 41 को कुन भयो? ए भयो। ल त्यसो भए अर्कोमा जाउँ, अब 42 मा जाउँ है, 42 मा जाउँ। ल ल 42 मा हेर्नु त, प्रश्न चिन्ह भएको कोठामा मिल्ने गरी एबिसिडी मध्ये कुनै एक उपयुक्त विकल्प छानी खाली ठाउँमा खाली मेट्रिक्स पुरा गर्नुहोस्। ल हेर्नुहोस् त, यो तपाईँले यसमा पहिलो फिगरको रिलेसन विचार गर्नुहोस्। यो ट्रायङ्गल छ, ट्रायङ्गल स्थिर छ भन्छौँ, ट्रायङ्गल सरेको छैन भनेपछि यसमा पनि के हुन्छ भनेपछि यो ट्रायङ्गल स्थिर हुन्छ हो। ल स्थिर बनाइदिनुहोस् त, यहाँ स्थिर भयो। त्यसपछि हेर्नुहोस् त, यो फिगर के छ भनेपछि यो एन्टी क्लकवाइजमा भनेपछि यहाँ 90 डिग्रीमा यहाँ आएको छ भन्छौँ, बिचमा छ। त्यस्तै अब यो पनि कहाँ जानु पर्यो? एन्टी क्लकवाइजमा जानु पर्यो। कहाँ आउँछ त? यहाँ आउँछ। अब हेर्नुहोस् भनेपछि अब यस्तो फिगर हाम्रो कहाँ छ त विचार गर्नु पर्यो। हेर्नुहोस् त, यो फिगर भनेपछि कुनसँग मिल्छ भनेको, कुनसँग मिल्छ त? सीसँग मिल्छ हो। हेर्नुहोस् त, यो सीसँग ठ्याक्कै मिल्छ यो हो, ट्रायङ्गल ट्रायङ्गल छ हो। ल भनेपछि हाम्रो एन्सर कुन भयो? सी। सी एन्सर भयो। कुन छ? कुन भयो? सी। ल भइसक्यो, अगाडि बढौँ त्यसो भए। ल अब जाउँ अर्कोमा जाउँ त्यसो भए। अर्को हेरौँ त। ल हेर्नुहोस् त फिगरमा, यो चित्रमा हेर्नुहुन्छ एउटा कोठामा भनेपछि ट्रायङ्गल छ, सर्कल छ, चतुर्भुज छ, पञ्चभुज छ, तर एउटा कुनै फिगरको सेम उस्तै फिगर भनेपछि डबलिङ छ भन्छौँ। त्यस्तो छ भनेपछि अब यो अप्सन मध्ये सेम भनेपछि क्याटेगोराइजमा कुन होला त? अर्को हेर्नुहोस् त, विचार गर्नुहोस् त, सेम हुनु पर्यो, पाँचवटा हुनु पर्यो, ट्रायङ्गल हुनु पर्यो, चतुर्भुज हुनु पर्यो, पञ्चभुज हुनु पर्यो, सर्कल हुनु पर्यो, तर एउटाको सेम आकृति हुनु पर्यो। हेर्नुहोस् त, विचार गर्नुहोस् त, यो बीमा विचार गर्नुहोस् त, हेर्नुहोस् त, सर्कल छ, ट्रायङ्गल छ हो, चतुर्भुज छ, पञ्चभुज छ हो, यहाँ हेर्नु त सेम छ नि त है, भयो। ल त्यसो भए हाम्रो एन्सर कुन भयो? बी। भइसक्यो। ल अर्को जाउँ त्यसो भए, भइसक्यो है। ल अब यसमा हेर्नुहोस् त, उपयुक्त विकल्प छनौट गर्नुहोस् भन्छ। ल हेर्नुहोस् त कुन हुन्छ? 9 छ 10 छ, हेर्नु त 88 छ कि छैन? हो, 9 गुणे 10 माइनस 2, हेर्नुहोस् त 90 कति भयो त? 9 गुणे 10 त 90 मा 2 घटायो भने 88 भयो। त्यस्तै हेर्नुहोस् त यसको कति भयो? 7 गुणे 12, 12 सत्ते 84 माइनस 2 कति भयो? 82। 9 गुणे 7, 9 सत्ते 63 माइनस 2 भनेपछि 61। 61 कहाँ छ? बीमा छ। भनेपछि हाम्रो एन्सर कुन भयो? बी।
हुन्छ। ल अर्को जाउँ त्यसो भए। हेरौँ, यमको उस्तै सम्बन्ध डब्लु भनेछ। यमको उस्तै सम्बन्ध के छ? उस्तै सम्बन्ध डब्लु रहेको देखिन्छ भने ओ को सम्बन्ध निम्नमध्ये कुन हुन्छ? ओ को भनेको छ। यहाँ हामीले के पत्ता लगाउने भनेपछि यो वाटर इमेज हो। के हो त? वाटर इमेजमा हामीले हेर्दाखेरि हो, वाटर इमेजमा के भयो त? ओ को सम्बन्ध यहाँ ओए हुन्छ भनेको। कुन हुन्छ? ओ नै भइसक्यो। ल त्यसो भए अर्को जाउँ। ल भन्नुहोस्, नेपालमा सैनिक स्कुलको स्थापना कसको पालामा भएको थियो भन्छौँ? नेपालमा सैनिक स्कुलको स्थापना कसको पालामा भएको थियो? हेर्नु त, पदम शमशेर भनेपछि यसलाई हामीले के भन्छौँ? स्कुलका पिता भन्छौँ। स्कुलका पिता भनेर भन्छौँ पदम शमशेरलाई हो। देव शमशेरलाई के भन्छौँ हामीले? हो, शिक्षाका पिता भन्छौँ, शिक्षाका पिता भन्छौँ हो। जुद्ध शमशेर के हो भनेपछि सैनिक स्कुलको स्थापना गरेको हो, सैनिक स्कुलको स्थापना गरेको। त्यसपछि अर्को वीर शमशेर भनेपछि महिला शिक्षाको सुरुवात भन्छौँ, महिला शिक्षाको सुरुवात भन्छौँ हो। त्यसो भए हामीलाई माया कुन हो? नेपालमा सैनिक स्कुलको स्थापना भनेपछि जुद्ध शमशेरको पालामा। कसको पालामा भयो? जुद्ध शमशेर। भइसक्यो। ल अगाडि जाउँ त्यसो भए। ल हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, बिमस्टेकका हालका सहयोगका क्षेत्र र संयोजनको हालको भनेछ है, त्यसकारण यसको जोडा मिलाउनुहोस् भन्छ। श्रीलङ्का यता पुगेछ है। ल ल हेर्नुहोस् त, व्यापार र लगानी विकास भनेपछि यो बङ्गलादेश भइहाल्यो। सुरक्षा भनेपछि भारतको भइहाल्यो। कृषि तथा खाद्य सुरक्षा भनेपछि म्यानमारको भइहाल्यो। विज्ञान प्रविधि र नवप्रवर्तन कसको त? श्रीलङ्काको भइहाल्यो हो। भनेपछि A3 B4 C1 D2 B को भयो। 48 कुन भयो? बी भइहाल्यो। ल अर्को जाउँ त्यसो भए। ल नेपालको पुरानो ग्रन्थ प्रज्ञा होइन, प्रज्ञा अमिताभ भन्छ है। अमिताभ हो त होइन, के हो त? प्रज्ञा पारमिता हो भन्छ। कुन हो त? प्रज्ञा पारमिता हो भनेपछि यो के हो त? गल्ती भयो। प्रज्ञा पारमिता हुनुपर्थ्यो भनेपछि एक गलत। त्यसपछि हेर्नुहोस्, भीमको गदालाई सुपार्श्व भनिन्छ, ठिक। समुद्र मन्थन गर्दा निस्केको विषलाई कालकुट विष हो, ठिक। शङ्खमूलको जगत नारायणको मन्दिर शिखर शैली हो भन्छौँ, यो पनि ठिक। माथिका कथन कुन कुन ठिक हो भन्छन् है। भनेपछि हाम्रो 2, 3 र 4 मात्रै सही भयो। त्यसकारण हाम्रो एन्सर कुन भयो? ए नम्बर भयो भन्छौँ हो। नेपालको पुरानो ग्रन्थ कुन हो त? प्रज्ञा पारमिता हो। यो बौद्ध मण्डलाहरूले अहिले पनि सुरक्षित राखेको छ भन्छौँ हो, पाटन। ल अर्को जाउँ त्यसो भए। ल 49 है। ल जिरेल जातिको पुरोहितलाई के सम्बोधन गरिन्छ भन्छौँ? जिरेल जातिको पुरोहितलाई के सम्बोधन गरिन्छ? ल हेर्नुहोस् त, ngoपा भन्छ नि त। ngoपा कसको हो त? राईको पुरोहितलाई भन्छौँ। पाँडे कसको त? चेपाङकोलाई भन्छौँ हो। नासो कसको त? सुनारको भन्छौँ हामीले। भनेपछि नाक्सो कसको हो त? जिरेलको भन्छौँ हो। भनेपछि हामीलाई माया कुन हो त? जिरेल जातिको त। भनेपछि कुन भयो त? नाक्सो भइसक्यो। ल अब जाउँ लास्टमा जाउँ हामी है। ल सबैभन्दा गहरो धातु कुन हो भन्छ। सबैभन्दा गहरो धातु कुन हो? हेर्नुहोस् त, सबैभन्दा गहरो धातु कुन हो? फ्रान्सियम भनेको क्रियाशील धातु हो। सबैभन्दा क्रियाशील धातु कुन हो त? फ्रान्सियम हो। सबैभन्दा गहरो धातु ओस्मियम हो भन्छ। गहरो धातु कुन हो त? ओस्मियम हो। लिथियम के हो त? हलुको धातु हो भन्छौँ। हलुको धातु के हो त? लिथियम हो। हाइड्रोजन के हो त? हलुको ग्यास हो भन्छौँ। हलुको ग्यास, सबैभन्दा हलुको ग्यास के हो त? यो हाइड्रोजन हो। हामीलाई माया के हो? गहरो भनेपछि गहरो के भयो त? ओस्मियम भयो। ल हस्, धन्यवाद सक्रिय सहभागिताको लागि तपाईँहरूलाई। हस्, गुड नाइट है साथीहरू।